निष्ठाको राजनीति गरेको छ राजेन्द्र लिङदेनले। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भने सरै उसले विदेशीसँग गएर, जसरी राजा ज्ञानेन्द्रले विदेशीसँग घुँडा नटेकिकन आफ्नो सत्ताहरू छोड्दै, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्र पार्टी हो जसले सधैँ आफूलाई फरक धारमा उभ्यायो। देशले उसले पहिलादेखि नै यो देशमा राज संस्था कुनै पनि हालतमा हुनुपर्छ यदि यो राष्ट्र जोगाउने हो भन्ने कुरा आज प्रमाणित हुँदै भयो कि भएन। त्यस्तै गरी यो देश सनातनीको धर्म, यो किराँत लिम्बूदेखि लिएर तपाईँको हिन्दू धर्मले समेटिएको यो किराँत धर्म सबै हाम्रो समधर्म सद्भावले भरिएको यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर कसले बोकेर गएको? राजेन्द्र लिङदेनलाई साङ्घातिक आक्रमण गरेर मऱ्यो भनेर फालिदिएका थिए बिचरा, तर बिचरा बाँचेर आयो। आज पनि उनको त्यो कुरा सुन्दा आँखाबाट आँसु आउँछ मलाई।
प्रधानमन्त्रीमा गगन थापा र बालेन शाहको नाम आउँदा राजेन्द्र लिङदेनको नाम खोइ। दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रमोद पौड्याल, जो राज संस्था हिन्दू अधिराज्य कायम गर्नको लागि अभियन्ता हुनुहुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। प्रमोदजीलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? तपाईँ यो देशमा राज संस्था र हिन्दू अधिराज्य कायम हुनुपर्छ र सङ्घीयता खारेजी हुनुपर्छ भन्ने अभियानमा लागेको व्यक्ति, पछिल्लो समय तपाईँले देख्नु भएको छ प्रधानमन्त्रीमा गगन थापा र बालेन शाहको नाम आउँदा तपाईँले चाहेका व्यक्ति जो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको नाम खोइ, कसरी राज संस्था ल्याउनुहुन्छ तपाईँहरू?
तपाईँले प्रधानमन्त्रीको नुममा गगन थापा र तपाईँले चाहिँ बालेन शाहको मात्रै नाम लिनुभयो। पहिले तपाईँको आफ्नो प्रश्नलाई तपाईँको चाहिँ नि के अरे सुधार्नुहोस्, किनकि यो देशको प्रधानमन्त्री बालेन शाह, गगन थापा र जति दावेदार छन् त्योभन्दा बढी दावेदार राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङदेन हुनुहुन्छ।
कसरी?
कसरी भने हेर्नुहोस्, राजेन्द्र लिङदेनले गगन थापा, बालेनहरू यी जति पनि छन् दोस्रो धारका नेताहरू, यिनीहरूले यो देशलाई गणतन्त्रमा ल्याएर आज धार्मिक युद्ध मात्र बनाएका छन्। यिनीहरूले तपाईँको सङ्घीयतामा लगेर जातीय युद्धमा पनि जाल्ने यिनीहरू नै हुन्। राजसभाका नेता घन्टीका पार्टीहरू भन्नुहोस् या त तपाईँका चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, गगन थापाहरू, यी सबैले यो देशलाई द्वन्द्वमा फसाएका यिनीहरू नै हुन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्र पार्टी हो जसले सधैँ आफूलाई फरक धारमा उभ्यायो। देशले उसले पहिलादेखि नै यो देशमा राज संस्था कुनै पनि हालतमा हुनुपर्छ यदि यो राष्ट्र जोगाउने हो भन्ने कुरा आज प्रमाणित हुँदै भयो कि भएन। त्यस्तै गरी यो देश सनातनीको धर्म, यो किराँत लिम्बूदेखि लिएर तपाईँको हिन्दू धर्मले समेटिएको यो किराँत धर्म सबै हाम्रो समधर्म सद्भावले भरिएको यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर कसले बोकेर गएको छ?
तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ कि हुन्न?
छोडिदिनुहोस् त्यो।
पछिल्लो समय तपाईँले देख्नु भएको छ बालेनको क्रेज कतिको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देख्नुभयो तपाईँले झापामा के क्रेज बढ्यो?
तपाईँहरू यही कुरामा सारा जनतालाई तपाईँको चाहिँ नि भ्रममा पारेका छन्।
खै राजेन्द्र लिङदेनको खोइ क्रेज, खोइ उठाउनुहोस्।
हेर्नुहोस्, हेर्नुहोस्, हो यही कुरा, यही फरक छ। हो, एउटा कुरा म तपाईँलाई भन्छु, हेर्नुहोस्, यो देशमा भ्रमको खेती भइरहेको छ। तपाईँलाई जस्तै अहिले बालेनले झापामा गयो, वीरगन्जमा गयो, कति मान्छे जम्मा देखाउनु भएको छ त्यहाँ, हजारौँ मान्छे जम्मा गरेको देख्नुभयो होला होइन? अनि उसको पछाडि गुटु टुटु टुटु हुलुलुलुलु गर्दै दौडेर गएको मान्छे भेट्नुभयो होला होइन? त्यो मान्छे कहाँबाट गएका छन् तपाईँलाई थाहा छ? ती मान्छेहरू काठमाडौँदेखि लिएर देशभरिका हजारौँ, 4000 5000 युवाहरूलाई त्यहाँ लगेर मासु भात रक्सी कहाँ खान्छौ खाऊ भनेर होटलमा लगेर बिस्तरामा टन्न सुताएका छन्। र जहाँ जहाँ बालेनको उपस्थिति हुन्छ त्यसपछि उनीहरू पछाडिबाट गुटुटुटु दौडिँदै बालेन जिन्दाबाद, बालेन जिन्दाबाद भन्दै हिँड्ने हो। यी ती खालका काम गर्दै हिँडेका ती व्यक्तिहरूलाई लगेर उनले राखेका छन्। के तपाईँले भन्ठान्नु भएको त्यहाँका स्थानीय बासी गएर तपाईँको बालेनको अगाडि त्यसरी दौडा दौड गरेर हिँडेको छन्? अब सुन्नुहोस्, यो पैसा कहाँबाट आयो? त्यत्रो पैसा कसले तपाईँको त्यसलाई चाहिँ नि पैसा डोनेसन गरिरहेको छ, कसले चाहिँ नि त्यो फोन जुराइरहेको छ भन्ने कुरा बुझ्ने कि नबुझ्ने? आज तपाईँको जस्तो बालेनहरूलाई क्रिस्चियनिटीको पैसा, म्याक्सिमम क्रिस्चियनिटी यो देशमा अमेरिकन साम्राज्यवादीले खेल्न सुरु गरेपछि अब त्यो पैसा तिनीहरूको उसमा गएको छ। होइन भने तपाईँका त्यत्र त्यत्र मान्छे सुन्नुहोस् न, सुन्नु न, राजेन्द्र लिङदेन सुन्नु, यो देशमा 90% हिन्दू जनताले हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने राजेन्द्र लिङदेलकोमा एउटा युट्युबर पनि हुँदैन।
बालेन जस्तो कट्टर हिन्दूलाई तपाईँ क्रिस्चियनिटीको पैसाले गर्यो भन्न मिल्छ?
अनि बालेनकोमा तपाईँको 500वटा युट्युबर आउँछ। के एउटा युट्युबर तपाईँ पनि त भ्युज हुन्छ, तपाईँले एउटा भ्युज आउँदैमा तपाईँको करोड कमाउँछ, लाख कमाउँछ, 20,000 कमाउँछ? तपाईँको 1 मिलियन भ्यू भयो भने 20,000देखि 15,000 रुपियाँ कमाउँदैन। हामीलाई पनि थाहा छ नि कति कति मिलियनले कति भ्युज आउँछ भनेर।
के हो त खास कारण त्यसो भए?
तपाईँको 500वटा तपाईँ मिडिया गएर यसरी उभिएर बस्छ बालेनको अगाडि, ती मिडियाहरूलाई कसले डोनेसन गर्छ? तपाईँ किन राजेन्द्र लिङदेलकोमा जानु भएन? तपाईँ किन चाहिँ बालेनकोमा जानुहुन्छ भन्दाखेरि त्यहाँ तपाईँ डेफिनेटली they paid.
होइन, त्यो प्याइको। अनि तपाईँको सुन्नुहोस्, हे तेरिका भावीको सुन्नु न, भावी प्रधानमन्त्रीको पछाडि लागेको होइन, भावी प्रधानमन्त्री बनाउनको लागि, यो देशलाई सिद्धाउनको लागि आज तपाईँको सारा मिडियाहरूले पनि गल्ती गरिरहेछन्।
बालेन त भावी प्रधानमन्त्री हो भनिएको छ नि त, प्रधानमन्त्रीको पछाडि लाग्नु परेन।
ती मिडियाहरूले पैसा लिएर गएको छन्। होइन भने तपाईँ भने राजेन्द्र लिङ्गदेनले पछि किन मान्छे पुग्दैनन्? गगन थापाको अगाडिमा किन मिडियाहरू पुग्दैनन्? तर उनीहरूकोमा किन तपाईँको त्यत्र मिडिया पुगेका छन् भन्दाखेरि सिम्पल कुरो, त्यहाँनिर तपाईँको पैसाको चलखेल हुन्छ। यहाँबाट जाने, खाने, लाउने सारा। त्यहाँ अस्ति बालेन जाँदाखेरि 500वटा जति युट्युबर आयो। कहाँबाट आयो त्यत्रो युट्युबर? कहाँबाट आयो त्यत्रो क्यामेराहरू? इमेजिन सोच्नुहोस् त दिमागले। त्यही भएर जनतालाई भ्रामक होइन, अन्तरिक्षबाट होइन, यो हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने यहाँ तपाईँको ठुलो पैसाको चलखेल भएको थियो।
त्यसो भए अन्तरिक्षबाट आयो,
यस्ता चलखेल गरेर तपाईँको मान्छे ल्याएर, मिडिया ल्याएर, तपाईँको काठमाडौँबाट हजारौँ दसौँ हजार मान्छे जम्मा गरेर राजनीतिमा लागेर पैसै कमाउँछु भनेको भए राजेन्द्र लिङ्गदेनले अरबौँ रुपियाँ इन्डियाबाट ल्याउन सक्थ्यो। बुझ्नुभयो? अरबौँ अरबौँ रुपियाँ इन्डियाबाट नेपालमा निकाल्न सकिन्छ राजेन्द्र लिङ्गदेनले यदि चाहेको भए मात्रै। कसरी भन्नुहुन्छ होला तपाईँ, होइन? कसरी भने नेपाललाई इन्डियाले के चाहन्छ? हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ, होइन? अनि नेपालको हिन्दू राष्ट्रको मुद्दा बोक्ने को? राजेन्द्र लिङ्गदेन। अनि यो राजेन्द्र लिङ्गदेनलाई ल म तेरो अगाडि म हिन्दू राष्ट्र ल्याउँछु, तैँले मलाई सहयोग गर्नु पर्यो, म तिमीहरूको के के गर्नुपर्छ गरौँ भनेर राजेन्द्र लिङ्गदेन एकचोटि इन्डियामा गएर कुनै नेताको अगाडि घुँडा टेकेको छ? त्यहाँको हिन्दूवादी नेताहरूको अगाडि गएर आजको दिनसम्म राजेन्द्र लिङ्गदेनले कसैको घुँडा टेकेको छ? सोच्नुहोस् त, सारा नेपालीले सोध्नु पर्ने कुरा हो यो, बुझ्नुभयो? तपाईँहरू जस्ता मात्रै सारा नेपालीले सोध्नुपर्छ। उसले तर के गर्छ भने निष्ठाको राजनीति गरेको छ राजेन्द्र लिङ्गदेनले। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भने सरै उसले विदेशीसँग गएर, जसरी राजा ज्ञानेन्द्रले विदेशीसँग घुँडा नटेकिकन आफ्नो सत्ता बरु छोड्दे,
देशको प्रधानमन्त्री बन्न सक्छन्? के छ आधार, के छ आधार बताउनुहोस् त ल।
राजेन्द्र बन्छन् बन्छन् होइन, बनाउनु पर्छ। यदि नबनाउने हो भने तपाईँको देश जातीयताको द्वन्द्वदेखि लिएर अब विदेशी अमेरिकन साम्राज्यवादले खेल्दैछ। हेर्नुहोस्, तपाईँले यो सोध्नुभयो राजेन्द्र लिङ्गदेन कस्तो नेता, त्यस्ता नेतालाई आज नेपाली जनताले चिन्न सकेका छैनन्। हेर्नुहोस् त, ती कस्ता नेता हुन्? अहिले हो उनले राजनीति सुरु गरेका। कुनै बखत राजा र हिन्दू राष्ट्रको मुद्दा बोक्दाखेरि राजेन्द्र लिङ्गदेनको घर जलाइयो, घर मात्रै जलाइएन, राजेन्द्र लिङ्गदेनलाई साङ्घातिक आक्रमण गरेर मर्यो भनेर फालिदिएका थिए बिचरा। तर बिचरा बाँचेर आयो। आज पनि उनको त्यो कुरा सुन्दा आँखाबाट आँसु आउँछ मलाई। ती नेतालाई मर्यो त हिन्दू राष्ट्र र राजा ल्याउँछस् भन्दै तपाईँको त्यो बेला माओवादीहरूले मार्यो र फालिदिएको थियो मान्छेलाई। तर यो बाबा पशुपतिनाथलेको सायद कृपा होला, सारा भगवान पाथिभरा माताको कृपा होला। त्यही भएर यो देशमा राज संस्थालाई छ नि, यो देशमा राज संस्थाको चाहिन्छ, हिन्दू राष्ट्र बोक्ने एउटा सही नेता चाहिन्छ भनेर तपाईँको चाहिँ नि के अरे राजेन्द्र लिङ्गदेन जन बाँचे, ती नेता हुन् राजेन्द्र लिङ्गदेन। र आज ती नेतालाई तपाईँको चाहिँ नि जनताले चिन्न सकेनन्। ती नेता राज संस्था र हिन्दू राष्ट्रमा बोक्दै आए। हेर्नुहोस् त कसरीसम्म बोकेर आए यिनीहरूले। त्यो बेलामा राजा र हिन्दू राष्ट्र बोक्दाखेरि यो देशमा ज्यान जाने खतरा भएको बेलामा जोड्दै आए, अध्यक्ष भए, त्यसपछि वडा अध्यक्ष भए, त्यसपछि हुँदा हुँदा आफ्नै पार्टीभित्र युद्ध गरे, आफ्नो नभ के अरे युवामा जानुपर्छ राजनीति भनेर आफ्नै पार्टीभित्र लडेर एउटा देशमा गर्छ। आजसम्म राजेन्द्र लिङ्गदेनले कुनै नेतालाई तुच्छ बोली बोलेको छ? एमाले, काङ्ग्रेस, माओवादीदेखि लिएर कसैलाई पनि तुच्छ बोली बोलेको छ? यति साधकी नेता यो देशमा, सुन्नुहोस्, सारा नेपालीले बुझ्नुपर्छ।
तपाईँ किन भावुक बन्नु भएको यति बेला?
भावुक होइन, आज नेपालीहरूको भेडो होइन, नेपालीहरू सुन्नुहोस्, नेपालीहरू आज तपाईँको हल्लाको पछि लागेका छन्, मिडियाको पछि लागेका छन्, हुलुलुलुलु पछि जो जो बोल्न सक्छ त्यसको पछि रवि लामिछाने यसरी छाती ठोकेर बोल्न थाल्छ नि, त्यसैपछि रवि लामिछाने जिन्दाबाद भन्छ।
तपाईँको आँखामा आँसु समेत आयो त।
रवि लामिछानेको के छ यो देशमा? देश के अमेरिकाबाट रवि लामिछाने डिग्री हासिल गरेर अरबौँ रुपियाँ कमाएर आएको हो यो देशमा राजनीति गरेर? खान बस्न अमेरिकामा नसकेर रवि लामिछाने अमेरिकामा चाहिँ नि तपाईँको बिक्न नसकेपछि, 4-5वटा ब्याङ्कको पैसा तिर्न नसकेपछि यो देशमा अब म नेपाल फर्किन्छु। कस्ता व्यक्ति हो रवि लामिछाने? रवि लामिछाने आफ्नो देशको नागरिकता त्यागेर गएका व्यक्ति मान्छे हो। राजेन्द्र चाहिँ दुईटा नागरिकता बोकेका व्यक्ति हुन् र अहिले पनि तपाईँको विभिन्न काण्ड छ होला, त्यो काण्ड सही होला गलत होला त्यो कुरा म भन्दिनँ। रवि लामिछाने ती व्यक्ति हुन् जुनले आफ्नो कुनै दिन नेपालको नागरिकता त्यागेर विदेशमा गए र त्यहाँ गरी खान नसकेपछि फेरि नेपालमा आएर खाने बाटो बनाएर राजनीतिमा लागे। तर राजेन्द्र लिङ्गदेन ती व्यक्ति हुन् आफूले गाडी चलाएर माइक्रो ड्राइभर भन्न पनि उनी आज खुलम खुला भन्छन् म माइक्रो ड्राइभर हो, हो म माइक्रो ड्राइभर हो भन्छ राजेन्द्र लिङ्गदेन। र तिनले आफ्नो धर्म संस्कृति जोगाउनको लागि एउटा लिम्बूको छोरो यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर अगाडि लागेको छ। अनि राज संस्था नभएको आज तपाईँको राज संस्था तपाईँ मेरो मनमा ल्याउन सफल भयो कि भएन राजेन्द्र लिङ्गदेन? राजेन्द्र हिजो राज संस्था चाहिँदैन भन्ने व्यक्ति कति थियो ल भन्नुहोस् त? आज सारा नेपालीको मनमा राज संस्थाले राजेन्द्र लिङदेलको पार्टीले 14 सिट मात्रै जित्यो भन्छ। आज धेरै मान्छे सोध्छ तेरो माथि 14 सिटले जित्यो र के भयो, राजा ल्याउँछ र? राजा ल्याउने होइन, राजा ल्याइसक्यो राजेन्द्र लिङदेलले। नल्याएको भए आज 90% जनताको मनमुटुमा कसरी राजा छिर्नु सफल भयो? आज 90% मान्छेको मनमुटुमा हिन्दू राष्ट्र सब कसरी सफल भयो? त्यति मात्र होइन, आज यो देशलाई आवश्यक परेको बेला अस्ति 23 र 24 को आन्दोलनपछि को गयो राजालाई हजुर बचाइदिनु पर्यो देश। आज राजेन्द्र लिङदेलले यो राज संस्था र राजेन्द्र लिङदेल, दुर्गा प्रसाई, केशवबहादुर विष्टदेखि लिएर यी राजावादी नेताहरूले राजालाई नबोकेर यहाँसम्म नल्याइदिएको भए आज तपाईँको र मेरो समाउने हाँगो है। आज हामी गर्वसाथ भन्छौँ राजेन्द्र लिङदेल यो देशको प्रधानमन्त्री हुनुपर्छ। यदि यो देशलाई बचाउने हो भने तपाईँले बालेन जस्ता व्यक्तिलाई तपाईँको देश दिनुभयो भने देश खरानी हुन्छ।
आधार के छ प्रधानमन्त्री बन्ने? चुनावी मैदानमा होमिनुहुन्छ, त्यो 2/3 सरकार होला होइन, बहुमतको सरकार होला, 4वटा 5वटा सिट जितेर चाहिँ बहुमतको सरकार आउँछ।
4वटा 5वटा होइन, हेर्नुहोस् बहुमतको ल्याउनै पर्छ भन्ने छैन। तपाईँले भने आधार होइन, राज संस्था र हिन्दू राष्ट्रको आधार तपाईँले चाहिएन। 14 सिटले यो देशमा राज संस्था र हिन्दू राष्ट्र ल्याइसक्यो, बुझ्नुभयो? दरबारमा राख्न मात्रै बाँकी हो क्या, तपाईँहरूले बुझ्नु भएको छैन। आज मान्छेको मन मुटु मस्तिष्कमा राजा र हिन्दू राष्ट्र ल्यायो कि ल्याएन? त्यो ल्याउन उनीहरू सफल भयो कि भएन? यो कुरालाई बुझ्नुहोस् न। आज समाउने एउटा हाँगोको रूपमा राज संस्था रहेछ भन्ने हामीलाई पनि ढुक्क छ। आज पनि भोलिको दिन हेर्नुहोस्, गृहयुद्ध होस् यो देशमा या त तपाईँको फेरि अस्तिको जेएनजीको जस्तो आन्दोलन भयो भने अबको अन्तिम विकल्प राज संस्था छ भनेर त्यो बचाइराख्नु को? त्यही राजेन्द्र लिङदेल होइन? अनि तपाईँ राज संस्था हुँदैन के तपाईँले यो व्यक्ति यो संस्था चल्छ भनेको? अबको निर्वाचनमा गएपछि यो जुन तपाईँको घन्टी एमाले काङ्ग्रेसका जे तपाईँको जुन यही व्यवस्था, यही गणतन्त्र ठिक छ, यही धर्मनिरपेक्ष ठिक छ, यही सङ्घीयता ठिक छ भन्ने व्यक्तिहरूबाट अब के राज संस्था अब यो देश चल्छ भन्ने त लागेको छ तपाईँलाई? यो देश चल्छ, झन् ठुलो गृहयुद्ध हुन्छ, हेर्दै जानुहोस्। तर यस्ता व्यक्ति राजेन्द्र लिङदेल जसले जेएनजीको आन्दोलनमा 2 दिनपछि यो देशमा जाउँ, नवीन सम्झौता गरौँ, राजा सहित राखौँ, गणतन्त्र पहिला जेएनजीको मागलाई पुरा गरौँ, यो जेएनजीको माग पहिला पुरा गरौँ, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङदेलहरूले त्यो जेएनजीको 2 दिनपछि प्रत्येकचोटि यदि यो देशको लागि कसैले चिच्चाउने नेता थियो भने जेएनजीको मागको लागि राजेन्द्र लिङदेल थियो। उनले भन्थे ए राजालाई लिएर आऊ, राजा सहितको प्रधानमन्त्री हामी एउटा कमिटी नवीन समझदारी गरौँ, राजालाई राष्ट्रपतिको ठाउँमा राखौँ, होइन, जेएनजीको माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो त्यो पनि गरौँ, त्यसपछि सङ्घीयता खारेज गरौँ र विभिन्न कुराहरू माग छ, यो मागलाई पुरा गरौँ भनेर सडकमा चिच्चाउने मान्छे को थियो? त्यही राजेन्द्र लिङदेल र ज्ञानेन्द्र शाही मात्र होइन। को चिच्चायो अरू? रवि लामिछानेले जेलबाट आएपछि एक दिन मात्र भन्यो कि उसले पहिला के अरे उसको माग पुरा गरौँ भनेर भन्यो। रवि लामिछानेले जेलबाट आएपछि उसलाई पनि चुनावकै तपाईँको चटारो। ज्ञान बालेन शाहको त कुरै नगर्नुहोस् न, उसलाई त जनताले बिचरा जेनजीहरूले बोलाएको थियो, ए आउन खाइदेऊ न, मेरो हामीलाई प्रधानमन्त्री आउन, तिमीले गरेर हामी सडकमा आएको हो, तिमीले घरबाट सबलाई सडकमा दौडायो, बच्चाहरू मऱ्यो, एकजनालाई गएर भेट्न सकेन, हस्पिटलमा त्यत्रा त्यत्रा घाइते भयो, कुन चाहिँलाई भेट्न गयो तपाईँको हुने होला भावी प्रधानमन्त्री बालेनले? भन्नुहोस् मलाई यो जवाफ चाहिन्छ। तपाईँको बालेन हुने होला भावी प्रधानमन्त्रीले कुन चाहिँ नि भाइ बहिनीहरूलाई त हस्पिटलमा गएर भेट्यो कि पशुपतिमा गएर दाह संस्कार गर्ने बेलामा श्रद्धाञ्जली दियो? या त तपाईँले मेरो सर्वोच्च अदालत, मेरो यो देशको सर्वोच्च अदालत, यो देशको सिंहदरबार, मेरो संरचना हरभरि जलाएको दिन बालेन शाहले कतिवटा दमकल पठाए के अरे त्यो निमाउनको लागि। अनि ती व्यक्तिलाई आज नेपाली जनताले भावी प्रधानमन्त्रीको रूपमा हेर्दै हुलुलुलुलुलुको पछिमा लागेर भोट हाल्दैछन्।
तपाईँले बनाउँछु भनेका प्रधानमन्त्री राजेन्द्र लिङदेनको पछाडि 2-4 जना कार्यकर्ता बाहेक अरू कोही पनि छैन क्या। बालेन शाहका पछाडि हेर्नुहोस्, बालेन शाहका पछाडि देख्नुभयो तपाईँले शुभेच्छुक कति रहेछन्?
सारा जनता छैन।
8 करोडको गाडी चाहिँ चुनावी माहौल प्रचार प्रसारमा दिए, राजेन्द्र लिङदेनलाई कसैले एउटा ट्याक्सीसम्म दिन सकेको छ?
हो गुड राजेन्द्र लिङ हो, मैले अघि नै भने नि, राजेन्द्र लिङदेलले चाहेको भए 8 करोड होइन 20 करोडको गाडी चढेर यो देशमा प्रधानमन्त्री के अरे चुनावी माहौलमा हिँड्न सक्थे।
विश्वास गरे? किन चाहेनन्? किन चाहेनन् त त्यसमा?
किन उनले कसैको अगाडि घुँडा टेक्न चाहँदैनन्, कुनैको 1 रुपियाँ खान चाहेनन्। उनले गएर तपाईँले अघि नै मैले भने नि, उनले इन्डियाको आरएसएससँग जो हिन्दूवादी नेताहरू छन् त्यहाँको नेतालाई म हिन्दू राष्ट्र बनाउँछु ल देशमा, मलाई सहयोग गर मात्र भन्नुहोस् त। राजेन्द्र लिङदेलको अगाडि अरबौँ रुपियाँ थुप्रिन्छ, के कुरा गर्नुभयो? यस्ता मान्छे र यस्ता तपाईँहरू जस्ता पत्रकार त हजारौँ हजार अगाडि राख्न सक्छ राजेन्द्र लिङदेलले, तर उनले देशको अस्मितामाथि कसैसँग सम्झौता गर्दैन। त्यो लिम्बूको छोरो, एउटा मतवालीको छोरोमा हेर्नुहोस् त, हेर्नुहोस् कस्तो छ, त्यही बालेन शाह होइन, गाडी मात्र चढ्छ 8 करोडको। तपाईँले त गाडी मात्र चढेको देख्नुभयो होला 8 करोडको,
दिएर चढ्यो नि त, उसका शुभेच्छुकले दिए।
दिए होइन। उसको लाइफ स्टाइल हेर्नुहोस्, उसको रोक रबाफ हेर्नुहोस्, ती राजेन्द्र लिङदेन सादगी नेता, उनी आफ्नै घरमा बस्छन्, सिम्पल तालले हिँड्छन्, सिम्पल तरिकाले खान्छन्। न तपाईँको कहिले तपाईँले अरू जनतालाई देखाउटी रूपमा हिँडेको छन्, कहिले तिमी गाडी खोजिदिने बित्तिकै, सरकारले गाडी खोजिदिने बित्तिकै यहाँबाट उहाँ गयो के अरे गाडी चढेर जनतासँग घुलमिल गर्दै हाँस्दै खेल्दै उनी उहाँ आफ्नो गाउँ पुगे। गाउँका घर घर गल्ली गल्लीमा उनी घुम्न सक्छन्, गल्लीमा बोल्न सक्छन्, प्रत्येक टिभी तपाईँहरू जस्तो पत्रकारको जवाफ दिन सक्छन्। तर ती बालेनले आजसम्म कतिवटा तपाईँको पत्रकारको जवाफ दिए? कतिवटा पत्रकारलाई उनले इन्टरभ्यू दिए? उनी गएर के भने
त्यसो भएपछि सुबित सिंहले बालेनलाई 8 करोडको गाडी दिए, 16 करोडको दिएला, तपाईँहरू किन विरोध गर्ने?
केही लिनको लागि दिए, केही लिनको लागि दिए।
किन विरोध गर्नुहुन्छ तपाईँहरू?
यदि तपाईँलाई कसैले 1 करोडको घडी दिन्छ भने के तपाईँलाई केही नलिकन दिन्छ? भोलिको दिन तपाईँसँग केही फाइदा नखानको लागि कसैले कसैलाई दिन्छ? आजको दिन एक कप चिया त कसैले खुवाउँदैन। कुरा गर्नुहुन्छ बा 8 करोडको गाडी कुरा गर्नुहुन्छ। बालेनको स्वभाव हेर्नुहोस् के भन्छ बालेन गरेर। त्यस्ता खालका व्यक्तिलाई तपाईँको प्रधानमन्त्री यति झुटको खेती गर्नेमा बालेन शाह एक नम्बर पर्छ, म सिधै भनिदिन्छु। न अन्यथा नलिनुहोस्, यसले तपाईँको फेरि दोहोरो अर्थ नलाओस् कि तपाईँले बालेनको विरोध गरेर केपी ओलीलाई जिताउन लागेको होइन। यसको जिम्मेवार केपी ओली हुन्। जति अस्ति जेनजी वारमा मान्छेहरू मरे त्यसका एक कोही जिम्मेवार छ भने त त्यो केपी ओली पनि हो। म केपी ओली भर्सेस बालेनको कुरा गरिरहेको छु। त्यहाँ हलो चिन्ह पनि छ, त्यहाँ राजावादी पनि छ र तिनीहरूलाई भोट हाल्नुपर्छ त्यहाँको जनताले, न केपी ओलीलाई न बालेनलाई। पहिला म यो प्रश्न भन्न सक्छु। फेरि मलाई यहाँ त के भन्छ भने बालेनका तपाईँको समस्या छ, फेसबुकमा त के हुन्छ थाहा छ, एउटाले लेख्यो भने हजारवटा आउँछ, हुरुरुरुरुरुरु आउँछ, कहाँबाट आउँछ, कसरी आउँछ, त्यो आइटीको सिस्टमहरू हेर्नुहोस्। त्यस्ता खालका व्यक्ति के भन्नसम्म भ्याएको छ भने अस्ति गएर मिथिलामा गएर भाषण गरेर के भने थाहा छ भाषणमा, हामी यो मिथिलालाई चाहिँ नि तपाईँको छ नि इन्डियामा आउने 10 करोड पर्यटक आउँछन् रे उसमा राम मन्दिरमा, के अरे त्यहाँ राम के अयोध्यामा, ती 10 करोड पर्यटकलाई हामी के अरे मिथिलामा चाहिँ नि यो जनकपुरको मन्दिरमा वर्षमा ल्याउन सक्यो भने हाम्रो मिथिला कहाँ विकास हुन्छ अरे। अनि त्यति मात्र भनेनन्, प्रदेश कमजोर भयो, यो प्रदेशलाई खारेज गर्नु पर्यो अरे। ओ मिस्टर बालेन शाह, तपाईँको पशुपतिमा कति करोड जनता लिएर आउनुभयो अहिलेसम्म विश्वभरिबाट हिन्दूहरू? तपाईँ यहाँको मेयर होइन? बालेन शाह यहाँको मेयर होइन? कति करोड हिन्दूलाई ल्याएर दर्शन गराउन सफल हुनुभयो? अनि तपाईँको पशुपतिलाई सफा भएन भन्नुहुन्छ। तपाईँले जनकपुर सफा गर्नुभन्दा पहिला विश्वको एकमात्र आस्थाको केन्द्र पशुपतिनाथ, आज विश्वको 1 अरब हिन्दूहरूको आस्थाको केन्द्र हो पशुपतिनाथ भन्ने कुरा। त्यो पशुपतिनाथको कस्तो छ दुर्गन्धित हेर्न जानुहोस् एकचोटि गएर। तपाईँको क्यामेरा फुर्सद छ भने त्यो क्यामेरा लगेर गएर त्यहाँ हेर्नुहोस् कस्तो छ पशुपतिको। अनि ती बालेन शाहले त्यस्तो प्रदेश सभामा चुनाव हालेर के चिन त्यो के अरे भोट नहालेर प्रदेश खारेजीको लागि कुरा गरे होइन उसले, अनि त्यो बहिष्कार गरे होइन प्रदेशको। त्यो बेला के भएको छ नेपाली जनता? यो जनतै खत्तम छ कि यहाँको। प्रदेश खारेज गर्यो बालेन शाहले, हल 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 हल, फेरि उहाँ गएर प्रदेश चाहियो, हल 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 हल, के गरे जनता? अनि जनताहरूको दिमाग त छ भने जे गरे पनि ताली बज्छ होइन, न जनतासँग बढ्छ।
होइन, बालेनलाई कमल मालपानीले चाहिँ उद्योगी एउटा कमल मालपानीले तपाईँलाई आपत्ति किन बताउनुहोस् त, आपत्ति किन?
सुन कुरा गर हो, मालपानीले माल दिन्छ, माल बुझ्नु गएन, त्यही माल दिएर मात्र तपाईँको चलायो। मैले भनिनँ चुनावमा त्यहाँ अरबौँ रुपियाँ खर्च भइरहेको छ त्यहाँ। यदि अहिलेको चुनावमा यदि कसैको सबैभन्दा बढी खर्च भएको छ भने त्यो खर्च बालेनको टिममा भइरहेको छ, देखिन्छ प्रश्न।
के हो खास रहस्य भन्नुहोस् त?
हजार आयो आयो एनजिओ एनजिओ।
त्यो गाडी दिनुको रहस्य के हो त? तपाईँले आपत्ति मात्रै जनाएर हुन्छ, विरोध मात्रै गरे हुन्छ? रहस्य खुलाउनुहोस् त, के हो रहस्य खुलाउनुहोस् छिटो आज।
ए बाबा सुन्नु न, खुलो सुन्नुहोस् एउटा कुरा, कसैले कसैलाई सहयोग गर्छ भने सुन्नुहोस्, तपाईँले हिजो तपाईँको केपी ओलीलाई चाहिँ नि के अरे एमालेलाई चाहिँ नि मिनबहादुर के अरे गुरुङले, मिनबहादुर गुरुङले भाटभटेनीको साहुले पैसा दिँदाखेरि सारा देशले विरोध गरे हो किन? कि केही पाउन दिएको रहेछ नि त, त्यही भएर सारा जनताले चढायो कि चलाएन, जलायो कि जलाएन। नत्र बालेन शाहले आजसम्म कतिजनालाई रोजगारी दियो, कतिजनालाई रोजगारी दिएको छ। तर बिचरा मिनबहादुर गुरुङले 1 लाखभन्दा बढीलाई रोजगारी दिएको छ यो देशभरिमा। त्यो मिनबहादुरको सबै भाटभटेनी जल्न पर्ने के को दिएको भने जग्गा दिएको भरमा होला नि त। केही पाउनको लागि उसले केही दिएको थियो र त्यसको समस्या भोग्यो नि। त्यसै गरी बालेनले पनि केही न केही भोलिको दिनमा पाउँछु, केही सहयोग पाउँछु भनेर कसैले कसैलाई दिने हो हेर्नुहोस्, नत्र भने एउटा साइकल पनि दिँदैन यो नेपालका जनताले। के कुरा गर्नुहुन्छ तपाईँको बालेनको? तपाईँको हाई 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 गरेको छ बालेनले। हो म एउटा कुरा
केही लिनलाई केही दिनलाई भन्नुभएको छ, के लिने, के लिने, के लिने, के छ लिनुपर्ने त्यहाँबाट?
केही होला नि, ए बाबा सुन्नु न, त्यो बिस्तारै आउँदै गर्छ। हेर्नुहोस् यो देशलाई सङ्घीयता र गणतन्त्रमा ढाल्न र यो तपाईँको यो देशमा चाहिँ नि तपाईँको अमेरिकी साम्राज्यवाद फैलाउनको लागि जुन अहिले मिडिया मेनिपुलेसन भएको छ, यसले यो देशलाई खतरामा लान्छ। त्यही भएर सादगी नेता राजेन्द्र लिङदेनलाई त यदि यो देशको प्रधानमन्त्री अब पनि नबनाउने हो, राज संस्था पुनर्स्थापना नगर्ने, हिन्दू राष्ट्र नलिएर आउने हो, यति सादगी नेता हेर्नुहोस् त कस्तो खालको नेता बिचरा अहिलेसम्म कुनै नेतालाई तुच्छ बोधी बोल्दैन।
बालेन शाह राति एफयुसी के भन्दै हुन्छ, कहिले कहिले चाहिँ तेरो सिंहदरबार जलाउँछु भने हुन्छ। त्यस्तो हुन्छ प्रधानमन्त्रीको बोली? बोल्यो भने खत्तम बोल्ने कि बोल्दै नबोल्ने कि बोल्ने?
तपाईँ राज संस्था र हिन्दू राज्य ल्याउँछु भन्नुहुन्छ, हिजो मात्रै तपाईँले सुन्नुभयो रासोपाका नेता खगेन्द्र सुनारले मटन खान पाउनेले गाई पनि खान पाउनुपर्छ भन्नु सक्नुभयो।
यस, मैले यही भनेको तपाईँलाई, यही भएर राजेन्द्र हो
स्वर्णिम वाग्लेले हिन्दू राज्य र राज संस्था चाहिनेले यो पार्टी छोड्नुहोस्, यो पार्टी हिन्दू राज्यको चाहिनेको होइन भनिसक्नुभयो। के हो तपाईँ भन्नुहोस् त?
मैले भन्न खोजेको यही हो। यो देशमा कस्ता खालका व्यक्तिहरू अब तपाईँको नेताहरू मन्त्रीहरू बन्दैछौँ। अब नेपाली जनताले तौलिने बेला आएको छ। एक एक दुईटा तराजुमा राखेर नेपाली जनताले अब नतौलिने हो भने यो देश यस्तो खालको व्यक्तिहरूमा गइसकेको जसले गाई काटेर खानु पाउँछ भन्छ खगेन्द्र सुनार। हेर्नुहोस्, घन्टा पार्टीहरूको भेजामा छिरोस् यो कुरा, मेरो कुरा तपाईँलाई भनेको कुरा घन्टाहरूको भेजामा छिरोस् होइन। आफ्नै आमा रगत आफ्नो पछि के गाई के हो राष्ट्रिय जनावर, हाम्रो आमा, हामी लक्ष्मी पूजा गर्छौँ, काटेर खानु पर्छ भन्ने व्यक्ति घन्टामा भोट हालिदिएर तँलाई मन्त्री बनाउँदैछन्। दलितबाट मन्त्री त बन्ला, त्यही मन्त्री हुने हो। स्वर्णिम वाग्ले जसले यो पार्टीमा हिन्दू राष्ट्र चाहनेहरू मेरो देश पार्टीमा नबस भन्छन्, त्यो अरू त के अरू। स्वर्णिम वाग्ले एमसिसी यो देशमा अमेरिकी साम्राज्यवाद ल्याउने, एमसिसी ल्याउने चाहिँ स्वर्णिम वाग्ले होइन। अनि ती व्यक्तिहरू त्यति मात्र होइन, तपाईँको रक्षाबम हिजो सिंहदरबार जलाउँदाखेरि गएर त्यहाँ नाच्ने उही होइन, होइन। अरू को कसको कुरा, जगदीश खरेल सुन्नुहोस् उतापट्टिको मान्छेको चर्तिकला, हिजो जेएनजीको मागमा पुरा गर्न गएको व्यक्ति होइन। निर्वाचन पहिला त जेएनजीको माग पुरा गर्न गएको त्यो मान्छे, त्यसपछि के अरे निर्वाचन गर्छु भन्यो, जेएनजीको माग त उसले पुरा गरेन गरेन। के भन्यो भने चाहिँ अरे अब निर्वाचनले सबै कुरा गर्छ भन्यो। निर्वाचन हुनेको भोलिको नोमिनेसन एक दिन अगाडिसम्म मन्त्रीको पदको सेल्युट खाएर हिँडेको मान्छे भोलिपल्ट गएर त्यस्तो गरेर के अरे रासोपाबाट चाहिँ तपाईँको क्यान्डिडेट भयो। त्यो व्यक्तिहरूले यो देश विकास गर्छ? धोकेबाज सुनिल केसी हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका तपाईँको सांसद, प्रदेश सांसद, हिजोको दिनमा राजा र हिन्दू राष्ट्र चाहिन्छ भनेर हामीले जिताएर पठाएको व्यक्ति, जसले यो देशलाई हिन्दू राष्ट्र चाहिन्छ राजा भनेर टाउकोमा टेकेको थियो, के खान्छु भनेर गएको फाट बालेनको कोटाबाट चाहिँ क्षेत्र नम्बर 2 मा गएर उठ्यो। अवसरवादी, यसले देश बनाउँछ? के कर्म निजै एउटा विश्वकर्मा के केटी छ, त्यो केटी हेर्नुहोस् उहाँका नेताहरू, अनि तपाईँको अरू अरू यस्तै यस्ता खालका सुदन गुरुङ हेर्नुहोस्, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हेर्नुहोस्, दीपक सिंह, रविन्द्र मिश्र। को रविन्द्र मिश्र? कुनै समय 10 लाख तलब खान्थ्यो होला रविन्द्र मिश्र, दशौं वर्ष भयो रविन्द्र मिश्रले आफ्नो राजनीतिक क्यारियरलाई कन्टिन्यू ल्याएको। त्यस्तै गरी तपाईँको चाहिँ नि सुरेन्द्र भण्डारी को यो देशमा एमसिसीको विरुद्धमा आजको दिनसम्म लड्ने एउटा खुङखार व्यक्ति सुरेन्द्र भण्डारी। स्वागत नेपाल, यो देशमा कति राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ मात्र भनेनन् कि उनले कतिवटा मुद्दाहरू जनताको पक्षमा मुद्दा लडेर जनतालाई न्याय दिलाउने पछि छन्। त्यस्तै गरी तपाईँको रवि किरण हमाल जेएनजीको युवा पुस्ता जसले यो देशलाई चाहिन्छ भन्दैछन्। कुन्ती देवी पोखरेल महिला उद्यमी मात्र होइन, कति महिलाहरूलाई उनले चाहिँ यो देशमा के अरे यो ठाउँमा 2 नम्बर क्षेत्रमा स्वरोजगार प्रदान गरेकी छन्। त्यस्तै अरू धेरै अभिषेक जोशी जसले कि यो देश हिन्दू धर्म, हेर्नुहोस् न, छान्नुहोस् न मान्छे, घन्टीमा राम्रा मान्छे छन् कि तपाईँको चाहिँ नि हलोमा राम्रो मान्छे छन् कि, त्यो त अब जनताले बुझ्ने कुरा होला नि त, त्यो पनि हेर्नु छैन। दुईतिर राखेर जोख्नुहोस् त कसको भारी छ वाइट।
तपाईँले राप्रपामा यति 101 उम्मेदवार राम्रा छन् भन्दै गर्दा
त्यस्ता 101 राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिलेको क्यान्डिडेटमा यदि हेर्नुहुन्छ, यो देशलाई साँच्ची नै बचाउन चाहनुहुन्छ र यो देशलाई साँच्ची नै यो देशलाई तपाईँको राम्रो तपाईँको विकास भएको हेर्न चाहनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा जस्ता 101 नेता कुनै पार्टीको पनि छैनन्। घन्टीका त कुरै छोडिदिनु, सबभन्दा वर्स्ट मान्छे नेता अहिले कुनै पार्टीमा छैन, घन्टीमा छन्। हेर्नुहोस् न मान्छेहरूलाई राखेर हेर्नुहोस् कस्ता कस्ता व्यक्ति छन्, कसैले सङ्घीयता चाहिँदैन मान्छे, कसैले के भन्छन्, कसैले के भन्छ, कसैले चाहिँ म्यान पावरको व्यक्तिहरू छन् त्यहाँ। यस्ता यस्ता व्यक्तिहरू तपाईँको छन्। त्यो रन्जु दर्शना को थाहा छ? क्षेत्र नम्बर 1बाट उठेको कि रन्जु दर्शना को हुन् भने आजभन्दा 15 वर्ष अगाडि, 10-12 वर्ष अगाडि चाहिँ तपाईँको इष्टकोटमा उठेको, उनलाई जिताउनु म पनि हिँडेको थिएँ। जब हारिन् त्यसपछि उनी दम्पच भइन्, हराइन्, कहाँ गइन् कहाँ गइन् होइन, मान्छेको नाम निशाना थिएन। जेएनजी आन्दोलनपछि प्लुत्त निक्लेर रविन्द्र मिश्र जस्तो एउटा रविन्द्र मिश्रको मुहान कुनै अरूमा गरौँ न,
रविन्द्र मिश्रलाई यसपालि रन्जु दर्शनाले पराजित बनाउँछिन् भन्ने कुरा छ।
रन्जु दर्शनाको सबैभन्दा कम भोट आउँछ त्यहाँबाट हेर्नुहोस्। पहिलो रविन्द्र मिश्र, दोस्रो काङ्ग्रेस, तेस्रो एमाले र चौथोमा आउँछिन् उनी। जनतालाई थाहा छ रविन्द्र मिश्र के हो भन्ने, रविन्द्र मिश्र कुन क्वालिटीको मान्छे, कुन लेभलको मान्छे, कति बौद्धिक नेता मान्छे हुन्।
होइन, त्यो त्यहाँका एक नम्बर क्षेत्रका जनताले हो हारेका होइनन्।
किन हारेका त?
त्यो बेला हेर्नुहोस् राजनीति हो, 150 भोटको कमीले हारेका हुन्। अब जनता त्यहाँका बुझिसके। त्यो बेलामा पनि आफ्नै राजावादी एक दुईजना साथीहरूले बाघी उम्मेदवार उठेर हराइदिए। तर यो बेला क्षेत्र नम्बरका एकका जनताहरू यति बुद्धि भइसक्यो कि उनीहरू यति विवेकशील भइसक्यो कि अबको स्थितिमा कुनै पनि हालतमा राजेन्द्र मिश्रलाई नजिताए हुँदैन भन्ने कुरामा त्यहाँ पुगिसकेका छन्। रन्जु दर्शना भनेको एउटा अवसरवादी एकचोटि पुरुत्त जेन्जीको आन्दोलनपछि निक्लेर कहाँबाट कहाँबाट विवेकशीललाई लगेर चाहिँ तपाईँको राजसभामा सेलाइदिने। हेर्नुहोस्, विवेकशीलको उज्जवल दाई, उज्जवल थापासँग मैले धेरैचोटि खाना पनि खाएको छु। ती उज्जवल दाईलाई लगेर तपाईँको चाहिँ नि उज्जवल दाईको एउटा फोटो पनि टाँसिनन् उनले। उनलाई र त्यो विवेकशील साझा पार्टी भनेको एउटा वैकल्पिक शक्ति भएर उम्रिएको थियो, बुझ्नुभयो नि? त्यो शक्तिलाई लगेर राजसभामा हालिदिन्। राजसभामा जाँदाखेरि एटलिस्ट एउटा विवेकशीलमा त्यहाँनिर तपाईँको त्यो लगेर सेलाउँदाखेरि त्यो पार्टीको नाम निशाना नराख्ने गरी सेलाउँदाखेरि त्यो विवेकशील राजको उज्जवल दाईको एउटा फोटोमा माल्यार्पण त गर्न सकिन्थ्यो होला नि। उज्जवल दाईको माला त्यो स्वर्गीय उज्जवल दाईको फोटोमा एउटा माला सुद्धा नराखिकन यिनले पार्टीलाई लगेर त्यहाँ सास संस्कार गरेर त्यसको फाइदा लिनलाई पहिला समानुपातिकमा बसिन्। के भनिन्, मलाई सक्दिनँ, मलाई पेट प्रेग्नेन्ट छु। समानुपातिको 8औं कि 9 10औं नम्बरमा पुर्याइदिइसकेपछि फेरि एक नम्बरमा गएर चाहिँ नि लड्न पुगिन्। त्यस्ता खालका व्यक्ति छन्। त्यही भएर योपल्ट कुनै पनि हालतमा नेपाली जनताले राजेन्द्र लिङ्गदेनलाई कुनै पनि हालतमा चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनै पर्छ।
प्रधानमन्त्री बनाउनु पर्छ भन्नुहुन्छ, तर अहिले तपाईँलाई थाहा छ सनसनी खबर, राजेन्द्र लिङदेन र केपी ओली बीचमा तालमेल भइरहेको छ भन्ने एकदमै सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ। के हो खास?
राजेन्द्र लिङ्गदेनको तालमेल भएको छ कोसँग थाहा छ?
केपी ओलीसँग होइन त?
जनतासँग। जनतासँग। यो भ्रममा नछिर्नुहोस् कुनै पनि।
किन केपी ओलीसँग भनिरहेको छन् त मान्छेले?
कसैले हेर्नुहोस्, कसैले यस्ता खालका भ्रम घन्टेदेखि लिएर एमाले काङ्ग्रेसहरूले चाहिँ यो जुन राजेन्द्र लिङ्गदेनलाई हराउने भ्रम पारिरहेछ नि, यो भ्रम मिथ्या हो। राजेन्द्र लिङ्गदेनले खुद भनिसके त्यहाँनिर चाहिँ हाम्रो मान्छे उठेको छ भनेर। हो, मैले पनि अघि नै भनिसकेँ, त्यहाँ पनि हलोको मान्छे उठेको छन्, तिमीलाई भोट हालेर जिताउनुपर्छ भनेर। राजेन्द्र लिङ्गदेनले यस पटक कसैसँग पनि तालमेल गरेका छैनन्, कोही नेताहरूसँग पनि तालमेल गरेका छैनन्, बुझ्नुभयो नि? तर यिनीहरू यो अवसरवादीहरू विभिन्न मिडियाहरूदेखि लिएर राजेन्द्र लिङ्गदेनलाई सिद्धाउनको लागि, राजेन्द्र लिङ्गदेनलाई हराउनको लागि उनको क्षेत्रबाट अहिले उनलाई चाहिँ बदनाम गर्ने जुन परिपाटी आएको छ, यो पत्ता लगाइसकेको छ जनताले। जनताले बुझिसकेको छन् यो पाल राजेन्द्र लिङ्गदेन कोहीसँग पनि तपाईँको उ गरेको छैन, के तालमेल गरेको छैन। तपाईँ पनि यसमा प्रष्ट हुनुहोस्,
तपाईँ अहिले चाहिँ एउटा नागरिक भएर भनिदिनुहोस् कि झापा 5बाट केपी ओलीले जित्छन् कि बालेन शाहले?
दुईटैलाई जिताउनुहुन्न, न केपी ओली न बालेन शाह। यदि सारा नेपाली झापालीहरू बुद्धिमानी हो र झापालीहरूले देशलाई जोगाउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा दिनुपर्छ।
कसले जित्ने त?
हेर्नुहोस्, यदि बालेनलाई त्यहाँबाट जिताएर पठाएर यदि बालेन प्रधानमन्त्री भएर यो देश सिद्धियो भने त्यसको जवाब झापालीले दिनुपर्छ। मैले भने बालेन कुनै पनि सफल हिसाबमा कुनै पनि सफल नेता होइनन्। न उनले जेन्जीको आन्दोलनमा गएर दाह संस्कारमा गएर कुनै तपाईँको के अरे श्रद्धाञ्जली दिए, न जेन्जीलाई गएर तपाईँको हस्पिटलमा भेटे, न जेन्जीलाई चाहिँ नि भोलिपल्टको त्यत्रो आगजनीमा गएर ए नरोक नगर भनेर यसरी टिके, न जेन्जीले बोलाउँदाखेरि तपाईँको प्रधानमन्त्री खान गए, न जेन्जीलाई तपाईँको न भेट्न गए, न कुनै मिडियाको अगाडि आए, न कुनै यतिकै आफ्नो सम्पदा जल्दाखेरि काठमाडौँको पुलिसले ललितपुरको मेयरसँग ऊ माग्नु पर्यो, के अरे दमकल माग्नु पर्यो। उनले टुलु टुलु हेरेर बसेका। अनि ती व्यक्तिलाई तपाईँको चाहिँ प्रधानमन्त्री बनाउने त्यहाँबाट जिताएर जनताले यो झापाहरूलाई दोषी लाग्छ। हेर्नुहोस्, यदि झापाको जनताले तिनलाई जिताएर पठायो भने त्यहाँको जनतालाई दोष लाग्छ, तिनीहरू जवाबदेही हुनुपर्छ। होइन भने त्यहाँको जनताले केपी ओलीले त जिताउनु हुन्न। फेरि यसको मतलब यो होइन कि त्यसमा केपी ओलीलाई जिताउने भन्नुहुन्छ होला, हुँदै होइन। त्यहाँका जनताले सबैजनाले राजेन्द्र लिङ्गदेन जो झापाकै क्यान्डिडेट हुनुहुन्छ, उहाँका पार्टीका उहाँ के खड्का हुनुहुन्छ, उहाँलाई हलोलाई भोट दिएर सङ्ग्रौला, उहाँ सङ्ग्रौलालाई भोट हालेर सारा नेपालीले त्यहाँको झापा जनताले देखाइदिनुपर्छ, हामीलाई केपी चाहियो न तिम्रो बालेन त्यहाँ टुरिस्ट उम्मेदवार चाहियो, हामीले स्थानीय नेता सङ्ग्रौला ठिक छ भनेर झापालीहरूले भोट दिनुपर्छ, हलोमा भोट दिएर जिताउनुपर्छ, अनि यो देश बन्छ।
सङ्ग्रौला,
बुझ्नुभयो भने होइन भने यदि यो देश बिग्रियो भने झापालीले दोष लिनुपर्छ, किनकि बालेन शाहले बचाएर तपाईँ विश्वास गर्नुहोस्, परिपक्वता चाहिन्छ राजनीतिमा।
हामी
राजनीति भनेको परिपक्वता चाहिन्छ, त्यो परिपक्वता यिनीसँग छैन। म धेरै उहाँको अखान गर्नु सक्दिनँ, तर राजेन्द्र लिङ्गदेन यति परिपक्वता नेता हो, न उनी विदेशीसँग झुके, न तपाईँको चाहिँ आफ्ना तपाईँको पोलिटिक्स पार्टीहरूलाई तथानाम गाली गर्छन्, न तुच्छ बोली बोल्छन्, उनी जनता सामु जान्छन्। र अहिलेको क्यान्डिडेट पनि यस्ता राम्रा राम्रा क्यान्डिडेट उनले ल्याए जुन कि हामीलाई पनि गर्व लाग्छ, वाह राप्रपा वाह, हामीलाई पनि भन्न मन लागिरहेछ।
पछिल्लो समय जुन बालेनको क्रेज बढेसँगै यति बेला रवि लामिछाने ओझेलमा छन्, कहाँ छन्, गुमनाम छन्, जनताले यही भनिरहेका छन्। के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरो त हेर्नुहोस्, रवि लामिछाने किन गुमनाम छन् भने रवि लामिछानेलाई गुमनाम त्यहाँका भित्र भएका व्यक्तिहरूले बनाइदिइसके। अब रवि लामिछानेको हातबाट पनि कता कता राजसभा फुस्किसक्यो, यो कुरा तपाईँ मान्नुहोस् नमान्नुहोस्, बुझ्नुभयो नि? त्यो विदेशी जुन सन्त्र चलाइरहेछ नि त्यो अस्त्र त्यहाँ हाबी भइसके। बिस्तारै बिस्तारै रवि लामिछानेको त गुमनाम भयो, चलिसक्यो। अब रवि लामिछाने हराउँछन्, तालपरे चितवनबाट हार्छन्। हेर्दै जानुहोस्, चितवनबाट रवि लामिछाने कतिचोटि जिताउने, जतिखेर जितायो जेल जाने हो कि के हुने हो के हुने हो थाहा छैन उनीहरूलाई। अब उनीहरू पनि वैकल्पिक व्यक्ति हेर्न लागिसक्नु भएको छ, बुझ्नुभयो नि? त्यही हिसाबमा अब मैले भने नि सबै ठाउँमा जनताले देश बचाउने हो, यो देशमा राज संस्था हिन्दू राष्ट्रको विकल्प छैन। अबको विकल्प भनेको अन्तिम विकल्प भनेको राजेन्द्र लिङदेन, एउटा त्यागी, एउटा सादगी नेता, जसले कि तपाईँको चाहिँ नि यो देशलाई हेर्नुहोस् त आजसम्म कति कुन लेभलमा ल्याए यो देशलाई, ती व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि सारा नेपाली जनता एकजुट हुनुको विकल्प छैन। र राज संस्था पुनर्स्थापना।
अब रवि लामिछानेको भविष्य के छ? किन गुमनाम भए? त्यतातिर के छ त?
हेर्नुहोस्, रवि लामिछानेको भविष्य म के पनि भन्दिनँ, उहाँ गलत हो सही हो, उहाँको मुद्दा अदालतले हेर्ने हो, बुझ्नुभयो नि? कुनै दिन रवि लामिछानेले पहिला पनि पटक पटक गल्ती गरेकै हो। रवि लामिछानेले पहिलाचोटि के पहिलोचोटि सरकारमा गयो किन, त्यो जाँदा सबले गाली गरेर त किन सरकारमा तँलाई सरकारी जानको म्यान्डेट दिएकै होइन भनेको भनेन, थाहा छ कि छैन तपाईँलाई? त्यसपछि उनी सरकारमा गएको थिए, त्यसपछि म्यान्डेट भएन।
त्यसो भए अब राजसभा बालेनमय भएको हो
अनि त्यसपछि सुन्नु न, दोस्रो पटक गए उनी, सुन्नु, दोस्रो पटक फेरि उनी सरकारमा गए। त्यो बेला के गरेको थाहा छ? रवि लामिछानेको चाहिँ नि तपाईँको मुद्दा नहेर्न मिल्ने गरे तपाईँको के हुन्छ नि त्यो प्रधानमन्त्रीको चाहिँ नि त्यो के अस्ति भर्खर पनि त्यो एउटा डिसिजन गर्यो नि समथिङ, त्यो न्यायाधिवक्ताको कार्यालय, त्यसले चाहिँ नि हेर्न नमिल्ने गर्न लागे। उता रवि लामिछानेले एकजना मान्छेलाई पठाएर उसको मुद्दा हेर्न नमिल्ने बनाएर उसलाई चाहिँ नि छिनोफानो गराएर दोस्रोचोटि गएर चाहिँ नि यतापट्टि प्रधान फेरि दोस्रोचोटि गृहमन्त्री बन्न गयो होइन। यीलाई नचाहिरहने हो रवि लामिछानेलाई। त्यही भएर अबको जितपछि पनि उनको भविष्य, राजनीतिक भविष्य ठिक छैन।
भने अब राजसभा बालेनमय भयो।
ऊ त्यो बालेन मात्र होइन, राजसभा क्रिस्चियनिटी मात्रै भयो, तपाईँको चाहिँ जातीय द्वन्द्वमय भयो, राज संस्था तपाईँको हिन्दू अधिराज्य नचाहने व्यक्तिको लागि भयो। यो देशमा जसले जे बोले नि हुन्छ, राजसभाले कतिखेर के बोल्छ, जे बोले पनि सरर ताली बजाउने मान्छेको जमात छन्। त्यो जमातलाई सारा जनताको लाई चिर्नको लागि जस्तो ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूको अझ पनि आगमन हुनै बाँकी छ काठमाडौँमा। सारा जनताहरूलाई ज्ञानेन्द्र शाही, राजेन्द्र लिङदेन, दीपक सिंह, रविन्द्र मिश्र, स्वागत नेपाल, सुरेन्द्र भण्डारी, कुन्तीदेवी पोखरेल, यस्ता खालका अभिषेक जोशी, यस्ता भेटरान भेटरान नेता राप्रपामा छन्। जनताले धेरै अझ 30-35 दिन, 36 दिन, 37 दिन बाँकी छ चुनावमा, त्यो दिनसम्म सारा नेपाली जनताले राज संस्था सहितको हिन्दू राष्ट्र चाहिन्छ र यो देशको प्रधानमन्त्री कसलाई बनाउने भनेर चाहिँ नि एकचोटि राजेन्द्र लिङदेनलाई खोज्छन्। र म अन्तिममा तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, हेर्नुहोस्, यो देशमा हिन्दू राष्ट्र चाहन्छ भन्ने हाम्रो बाहुन, म तपाईँलाई के भन्छु है अन्तिममा, यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने हाम्रो घरमा एउटा दिदीबहिनी नछुने भयो भने 5-4 दिनसम्म छोको पनि खाँदैनन्, ऊ पर राख्छन्, यति गर्छन् कि छिरछिर र दूर दूर गर्छन्। त्यो एउटा सिम्पल म्यानिटरी हो होइन। हिन्दू धर्मसँग जोडेर हिन्दू धर्म मान्छन् उनीहरू। बाउ मरे 14 दिन कारक्रिया पनि गर्छन्, 13 दिन कसैले छुँदछन् खाँदैनन्, सप्ताह लाउँछन्, करोडौँ रुपियाँ खर्च्छन्, देशभरिका मान्छे गाउँभरिका मान्छे बोलाउँछन्, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्छन्। सुन्नुहोस्, अनि लास्टमा तपाईँको चाहिँ आफ्नो देशको धर्म, हाम्रो संस्कृति, विश्वको एकमात्र देश हिन्दू राष्ट्र पहिचान हो नि त आफ्नो, जस्तो क्रिस्चियनिटीको आफ्नो देश होला, हिन्दूको के अरे बौद्धको आफ्नो देश छ, त्यसै गरी विश्वको एकमात्र देश हाम्रो हिन्दू राष्ट्र बनाऊ भन्दाखेरि उनीहरूको भोट तिनीहरूलाई जाँदैन। छुवाछुतदेखि लिएर यस्ता यस्ता खालका कार्यक्रम गर्छ, कर्मकाण्ड गर्छन्, जने लाउँछन्, आमामामा यति धर्मका कुरा गऱ्यो भने हामी जति धार्मिक कोही पनि छैनन् भन्छन्, गाउँभरिका मान्छेलाई ल्याएर सप्ताह लाउँछन्, बुझ्नुभयो? घरमा भएको छोरीले छोयो भने खानुहुन्न त्यो भनेर भातै फालिदिन्छन् होइन। अझ तपाईँको त्यो पहिलोचोटि छोरी मिन्स हुँदा त तिनीहरूलाई 13 दिन कति 7-8 दिनसम्मको अन्धकार कोठामा राख्छन्। यस्ता खालका समाज बसेको व्यक्तिहरू छुवाछुतबाट यस्ता खालका गर्छन्। तर फेरि यी व्यक्तिहरूले हिन्दू राष्ट्रको लागि तपाईँको भोट हाल्न पर्यो भने थाहा छैन, थाहा छैन के भयो, अचम्म लाग्छ हाम्रो नेपालीहरू क्या, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो पहिचान पनि बचाउन सकेन। त्यही भएर जसले हिन्दू राजा राजेन्द्र लिङदेनलाई प्रधानमन्त्री बनाउनको लागि र जो अहिलेसम्म हालिरहनु भएको छ हालिदिनु होला होइन, राजेन्द्र यो देशको हिन्दू राष्ट्र बचाउन। तर म अन्त्यमा अब बाहुन छेत्री त म अनेस्टली म पनि आफै बाहुन छेत्री हो, मलाई आफैलाई बाहुन छेत्रीको विश्वास लाग्दैन यो देशमा। तर म सम्पूर्ण मतवाली जात राई, लिम्बू, भोटे, सुवा जति पनि छन् यी होइन, यिनीहरूलाई म एउटा बिन्ती गर्छु, बनाएर देखाइदिनुहोस् तपाईँको राजेन्द्र लिङदेनलाई प्रधानमन्त्री बनाइदिनुहोस्, यो देशको प्रधानमन्त्री लिम्बूको छोरो प्रधानमन्त्री हो भनेर सारा तपाईँको मतवाली जातहरू एकजुट भएर हलोमा भोट हालेर देखाइदिनुहोस् न। तपाईँ देखाइदिनुहोस् कि सारा देशबाट एक छाप छत्र भोट हलोलाई भोट हालेर तपाईँको नेता राजेन्द्र लिङदेन यो देशको प्रधानमन्त्री, एउटा लिम्बूको छोरालाई प्रधानमन्त्री बनाएर देखाउन सम्पूर्ण जनजाति जुन यो राई लिम्बू मगर जातिहरू हुनुहुन्छ उहाँलाई अनुरोध गर्दछु। र आजैबाट तपाईँले आफ्नो फेसबुक पोस्ट, टिकटक पोस्टमा अबको भावी प्रधानमन्त्री राजेन्द्र लिङदेन लिम्बूको छोरा भनेर पोस्ट गर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, thank you, धन्यवाद।